एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाउन भन्दै एमाले युवाहरूको पुनर्जागरण भेला सुरु। तामेलीमा राखिएको जाहेरी जगाएर ओली र रमेश लेखकमाथि अनुसन्धान हुँदै। डोजर आतंक विरुद्ध धरानमा प्रदर्शन। तानशाहीको अर्को रूप बालेन शाह, बालेन चोर देश छोडको नारा घन्किन सुरु। देशभरबाट सुकुम्बासीहरू अब उपत्यका आएर सिंहदरबार घेराउ गर्ने चेतावनी। के गर्लान् अब बालेन शाह? सुकुम्बासी बालेनको सो सेभ होला कि सत्ता च्युत होलान्? भारतीय मिडियाले लेख्यो, भारत चीन हिँड्ने लिपुलेक मार्ग बालेन सरकारको अग्नि परीक्षा। बालेनलाई प्रदीप कुमार गेवालीको प्रश्न, बागमतीमा बगेको सुकुम्बासीका आँसुले नेपाल हाँसेको देखिन्छ? रवि लामिछाने र ट्रम्पका विशेष दूत गोरबीच भेटवार्ता, के के विषयमा भए कुराकानी आजको समाचारमा। सार्वजनिक जग्गा सरकारको, सुकुम्बासी जग्गा कसको भन्दै काठमाडौँ माइतीघर मण्डलामा प्रदर्शन। कमी कमजोरी स्वीकार गर्दा जनताले सरकार कमजोर भएछ भन्दैछन्। रन्जु दर्शनाको भनाई, पुरानो हुनु खराब हो भन्ने भाष्य समाजका लागि खतरनाक हुने काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। प्रतिपक्ष चुक्यो भने लोकतन्त्र नै लर्खराउन सक्छ। रोल्पा जीप दुर्घटनाको 3 दिनपछि सरकारले बल्ल थाहा पायो। सरकारले भन्यो सिङ्गो राष्ट्र शोकमग्न छ, अत्यन्तै दुःख लागेको छ, मृतकप्रति श्रद्धाञ्जली। राज्यले डोजर आतंक मचाएको नेपाली काङ्ग्रेसको निष्कर्ष। देशभर आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी। नेकपाले सार्वजनिक गर्यो एकता राष्ट्रिय महाधिवेशनको कार्यतालिका। धोबी खोला करिडोरका पक्की घर धमाधम भत्काउन थालियो। हुकुमवासीहरूका आँखाबाट बर्र झर्न थाले आँसु। राष्ट्रपतिले जारी गरे 6वटा अध्यादेश, 2वटा अध्ययनकै चरणमा। नेपाली कम्युनिस्ट पार्टीले मङ्सिरमा एकता राष्ट्रिय महाधिवेशन गर्ने घोषणा। युवा 50% अनिवार्य। सुदन किराँतीको प्रश्न, निराशाले आत्महत्या गर्दा राज्य किन मौन? सुकुम्बासीहरूले भट्टाभट गर्न थाले आत्महत्या, राज्य के हेरेर बसेको छ भन्दै चौतर्फी आलोचना। काङ्ग्रेसबाट सार्वजनिक जिम्मेवारीमा पुगेका व्यक्तिले एक रुपियाँको पनि तलमाथि गरे स्वीकार्य हुँदैन, गगन कुमार थापाको चेतावनी। र महेश बस्नेतकै पत्नी अम्बिका बस्नेतलाई रिहाई गर्न मागसहित माइतीघर मण्डलामा प्रदर्शन। सरकारका गलत कार्यको विरोधमा देशभरबाट सडकमा उत्रिन हर्क साम्पाङको आह्वान। सुकुम्बासी बस्तीमा डोजर अभियानका बीच रासोपाले बोलायो आकस्मिक सचिवालय बैठक। प्रधानमन्त्री बालेन शाहको पदच्युत हुने सम्भावना प्रबल। जलजला जीप दुर्घटना दिएको सरकारलाई सन्देश के? आजको समाचारमा यसबारेमा पनि जानकारी दिनेछौँ। अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन् आजको अपडेटमा। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। म प्रस्तोता पदम। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बिहिबार रोल्पामा जीप दुर्घटना हुँदा दुर्घटना भएर 20 जनाको मृत्यु भएको 3 दिनपछि सरकारले घटनाप्रति दुःख व्यक्त गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शनिबार विज्ञप्ति जारी गर्दै दुर्घटनाबाट सिङ्गो राष्ट्र शोकमग्न भएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, मिति 2083 वैशाख 17 गते दिउँसो करिब 2:30 बजे रोल्पाको थबाङ गाउँपालिका एक सल्यापमा 20 जना नागरिकको ज्यान जाने गरी भएको जीप दुर्घटनाले सिङ्गो राष्ट्रलाई शोकमग्न बनाएको छ। घटनाको सत्य तथ्य पत्ता लगाउन गृह मन्त्रालय मार्फत लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षकको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरिएको र समितिलाई दिएको 3 दिनको म्याद शनिबार सकिने विज्ञप्तिमा उल्लेख गरिएको छ। समितिले प्रस्तुत गर्ने प्रतिवेदनका निष्कर्ष र सुझावलाई तत्काल कार्यान्वयन गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सरकारको एकल नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि हिजो शनिबार नै विज्ञप्ति जारी गर्दै दुःख व्यक्त गरेको थियो। ढिला गरी दुःख व्यक्त गरेको भन्दै सरकारको र रासोपाको आलोचना भइराखेको छ। गरिब मर्दा सरकारले थाहा पाउने रहन्छ भन्ने आवाज भएको दुर्घटनामा परेका पीडितका पक्षहरूले बताउने गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पछिल्लो समय समाजमा पुरानो हुनु भनेको खराब र थोत्रो हुने हो भन्ने भाष्य जबरजस्त रूपमा स्थापित गर्न खोजिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। काठमाडौँमा आयोजित खनियावास विद्रोहका नायक दामन पाख्रिन नामक पुस्तक विमोचन कार्यक्रमलाई बोल्दै उनले यस्तो धारणा राखेका हुन्। थापाले जो पुरानो छ त्यो थोत्रो र जो नयाँ छ त्यो असल भन्ने तर्फ हेर्दा सरल र आकर्षण देखिए पनि यो कुनै खतरनाक रहेको बताएका छन्। समाजमा कुनै पनि कुरा जेठो वा पुरानो हुनु खराब हो भन्ने भाष्य निर्माण गरिँदैछ।
यदि सिङ्गो समाजले नै यो कुरा ग्रहण गर्न थाल्यो भने हाम्रा परम्परा र इतिहास धरापमा पर्नेछन् र पुरानो भएको अमूल्य अनुभव हराएर जानेछ। उनले नयाँ र पुरानो बीचको सन्तुलन बिग्रिएमा इतिहासप्रति अन्याय हुने र भविष्यले सही दिशा नपाउने उल्लेख गरेका छन्। पार्टीको आन्तरिक अवस्थाका बारेमा बोल्दै सभापति गगन थापाले बाहिरबाट हेर्दा नेपाली काङ्ग्रेसको सारा समयभित्रको झगडा मिलाउनमै खर्च भएको जस्तो देखिएको स्वीकार गरे। तर उनले वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसको मुख्य प्राथमिकता भनेको राष्ट्रप्रतिको जिम्मेवारी हुनुपर्नेमा जोड दिएका छन्। सरकार र प्रतिपक्षको भूमिकाका बारेमा चर्चा गर्दै गगन थापाले सरकारको जति जिम्मेवारी हुन्छ लोकतन्त्र जोगाउन प्रतिपक्षको पनि उत्तिकै भूमिका हुने बताए। उनले प्रतिपक्षी दल आफ्नो कर्तव्यबाट अलिकति पनि चुक्यो भने पनि लोकतन्त्र नै खतरामा पर्ने चेतावनी दिँदै काङ्ग्रेस अब थप जिम्मेवार भएर अगाडि बढ्नुपर्ने बेला आइसकेको उनको भनाइ छ। कसैलाई पनि अलिकति चुक्ने समय छुट नभएको उनले चेतावनी दिएका छन्, जसले गर्दा यतिखेर काङ्ग्रेस प्रतिपक्षी दल भए तापनि सशक्त रूपमा गलत कामको सरकारको प्रतिवाद गर्ने थापाको भनाइ छ। स्थानीय सरकार प्रदेश सरकार ठिक ढङ्गले चलाउने कुरालाई ध्यान दिनुपर्ने उनको भनाइ छ। साथै सार्वजनिक पदमा रहेका कुनै पनि व्यक्तिले आर्थिक अनियमितता गरे स्वीकार नहुने उनले चेतावनी दिएका छन्। काङ्ग्रेसको एकजना पनि वडा अध्यक्षले, एकजना पनि गाउँपालिकाको अध्यक्षले, कुनै मेयरले, कसैले पनि पार्टीको हामी प्रत्यक्ष सदस्यले लेबी तिर्दैछौँ। सांसदलाई पनि पार्टीको सामान्य लेबी छ। म अहिले पार्टी सभापति छु। पार्टी सञ्चालन गर्नुको लागि भनेर एक रुपियाँ पनि पार्टीको खातामा कसैले हाल्नु पर्दैन। स्थानीय सरकारदेखि प्रदेश सरकारसम्म सार्वजनिक जिम्मेवारीमा बसेको कुनै पनि व्यक्तिले एक रुपियाँको पनि सुक्काको पनि तलमाथि गरेको कुरा एक्सेप्ट हुने छैन। स्थानीय सरकार प्रदेश सरकार ठिक ढङ्गले चलाउने कुरालाई ध्यान दिनुपर्ने उनले जोड दिएका छन्। अहिले सङ्घीय संसदमा प्रमुख प्रतिपक्षी दल भएकाले सरकारलाई निगरानी गर्ने र आवश्यक परे सहयोग गर्ने दुवै जिम्मेवारी काङ्ग्रेसको काँधमा रहेको उनले बताए। काङ्ग्रेसको आजको दिनको सबैभन्दा पहिलो प्राथमिकता भनेको यसको राष्ट्रप्रतिको केही जिम्मेवारी छ। आज हामी सङ्घको प्रमुख प्रतिपक्षी दल हो। सरकारको जति जिम्मेवारी हुन्छ त्यत्तिकै प्रतिपक्षी दलको पनि हुन्छ। प्रतिपक्षी दल अलिकति चुक्यो भने डेमोक्रेसी लर्खराउँछ। उनले अहिले सरकारको रवैया देखाइरहेको टिप्पणी गरेका छन्। अर्को हप्ताबाट करिब 20-25 दिन प्रदेशमा पुगेर बजेट नीति कार्यक्रम लगायतको विषयमा छलफल हुने बताएका छन्। सुकुम्बासीमाथि डोजर चलाएर आतङ्क मचाएको सरकारलाई समयमै सचिन उनले आग्रह समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी आसपासका सुकुम्बासी बस्तीमा डोजर चलाएको विरोधमा शनिबार धरानमा प्रदर्शन गरिएको छ। नेपाल बसोबास बस्ती संरक्षण समाजको आयोजनामा भएको प्रदर्शनमा सहभागीहरूले धरानमा पनि बस्ती हटाउन खोजिए एकताबद्ध भएर प्रतिवाद गर्ने चेतावनी दिएका छन्। छाताचोकदेखि भानुचोकसम्म निकालिएको र्यालीमा सहभागीहरूले मरे चिहान बाँचे घर एकता नै हाम्रो भर भन्ने नारा लगाएका थिए। उनीहरूले विकल्प बिना जबरजस्ती उठीबास लगाउने कार्यको विरोध गर्दै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारको नीति विरुद्ध चर्को नाराबाजी गरेका छन्। प्रदर्शनकारीहरूले हामी पनि नेपाली नागरिक हौँ, गरिबको घर भत्काउने यो कस्तो विकास हो, डोजर होइन विकास दे र विस्थापित सुकुम्बासीलाई पुनर्स्थापना गर, तान्साको अर्को रूप बालेन शाह जस्ता प्लेट कार्ड बोकेर प्रदर्शनमा उत्रिएका छन्। विकासको नाममा गरिब तथा विपन्न समुदायमाथि अन्याय भइरहेको उनीहरूको गुनासो छ। धरान उपमहानगरपालिकाको तथ्याङ्क अनुसार यहाँका 20वटा ओडामा हाल 18,000 हाराहारी सुकुम्बासी परिवार बसोबास गर्दै आएका छन्। कर्मचारी वेदप्रसाद सापकोटाका अनुसार यसअघि 13,310 परिवार सूचीकृत रहेकोमा पछिल्लो समय फारम भर्ने 5,000 परिवार थपिएका हुन्। यहाँ भूमिहीन, दलित, अव्यवस्थित बसोबासी र सुकुम्बासी गरी 3 वर्गका नागरिक रहने गरेका छन्। धरानको वडा नम्बर 5 मा सबैभन्दा धेरै सुकुम्बासीको संख्या छ भने वडा नम्बर 17, 11, 15, 16 र 4 मा पनि उल्लेख्य उपस्थित छ। वडा नम्बर 1, 12 र 18 मा भने सीमित परिवार मात्रै सुकुम्बासीका रूपमा रहेका छन्। यसबीच धरानका सुकुम्बासीलाई हटाउन नदिने पक्षमा स्थानीय सरकारले समेत सक्रियता देखाएको छ। धरानका कार्यवाहक मेयर आइन्द्र विक्रम मेघाले आफू पदमा बहाल रहँदासम्म सुकुम्बासी बस्ती हटाउन नदिने अडान व्यक्त गरेका छन्। कार्यवाहक मेयरका सचिवालय सदस्य सम्फर तामाङका अनुसार स्थानीय सरकार सुकुम्बासीको पक्षमा छ र उनीहरूको आन्दोलनमा एकताबद्ध जनाउन पुरै बस्ती उर्लेर आउने चेतावनी दिएका छ, जसले गर्दा यतिखेर सुकुम्बासीहरूलाई एकताबद्ध हुन पनि श्रम संस्कृति पार्टीले देशभरबाट एकताबद्ध हुन आग्रह गरेको छ। साथै यता भने सरकारले उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गराउने कदमको विरोध भइराखेको छ। शनिबार काठमाडौँकै माइतीघर मण्डलामा जेनजी सेन्टरका अभियन्ताहरूले सुकुम्बासी बस्तीमा डोजर चलेको घटनाको विरोध गर्दै प्रदर्शन गरेका छन्। उनीहरूले विभिन्न नारा लेखिएका प्लेट कार्ड लिएर प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले बोकेको प्लेट कार्डमा सार्वजनिक जग्गा सरकारको, सुकुम्बासी जनता कसको, बरु बाढीबाट बच्यो तर सरकारबाट बच्न सकिएन, खै मानवता डोजरले पुर्यो, सुकुम्बासी जनता नेपालमा पर्छन् कि पर्दिनन् लगायतका नारा लेखिएको प्लेट कार्ड लिएर शनिबार माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। शनिबार बिहान बालाजु, स्वयम्भू लगायतका क्षेत्रका नदी आसपासमा धमाधम डोजर चलेपछि आन्दोलनमा उत्रिएका हुन्। यसैबीच बालाजु स्थित काठमाडौँ महानगरपालिकाका पालिका 19मा रहेको बुद्ध ज्योति बाल उद्यम आधारभूत विद्यालयमा पनि डोजर चलेको छ। यसअघि शुक्रबार बल्खु, बालाजु, शङ्खमूल, बम्सीघाट लगायतका सुकुम्बासी बस्तीका घर टहरा भत्काइएको थियो। सरकारले काठमाडौँमा दोस्रो चरणमा अतिक्रमित संरचना हटाउन थालेको छ। पहिलो चरणमा थापाथली, मनोहरा, सिनामङ्गल, गौरीगाउँ आसपास बनेका संरचना हटाएको थियो भने काठमाडौँबाट अब सुकुम्बासीहरूलाई निमित्यान्न पार्ने गरी बालेन सरकारले कदम अगाडि बढाएको छ, जसले गर्दा देशैभरि बालेन सरकारको विरोध हुन थालेको छ र यतिखेर सरकारले जुन रवैया देखाएको छ त्यो रवैयामा कुनै पनि हालतमा आफूहरू मान्य नहुने भन्दै प्रतिपक्षी दलहरूले आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। सरकारको काल आएको हो भने अझै भत्काउँदै जाओस्, सरकार धेरै दिन नटिक्ने चेतावनी समेत प्रतिपक्षी दलहरूले दिन थालेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले सिफारिस गरेका विभिन्न 8वटा अध्यादेशमध्ये राष्ट्रपति रामचन्द्र पौडेलले 6वटा अध्यादेश जारी गरेका छन्। शनिबार अपराह्न राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले थप 3वटा अध्यादेश जारी गरेको विज्ञप्ति मार्फत जानकारी गराए। सरकारले गरेको सिफारिसका आधारमा संविधानको धारा 114 को उपधारा 1लाई आधार बनाएर पछिल्ला 3 दिनमा राष्ट्रपति पौडेलले 6वटा अध्यादेश जारी गरेका छन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार अन्य 2वटा अध्यादेश भने अध्ययनकै क्रममा छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमाथि राष्ट्रपति पौडेलको चासो छ। यसअघिका सरकारबाट पनि पटक पटक सिफारिस भएको यो अध्यादेश जारी गर्ने वा नगर्ने भन्ने बारे अनौलो भएपछि पौडेलले कानुनविदहरूसँग पनि छलफल गरेका थिए। प्रधानमन्त्री बालेन शाहसँग परामर्श गरेर अगाडि बढ्ने सुझाव कानुनविदहरूले दिए पनि यसको ठोस निष्कर्षमा भने राष्ट्रपति पौडेल पुगेका छैनन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने हिजोको निर्णय भएको सूचीमा छैन। स्रोतका अनुसार शुक्रबार र शनिबार भएका निर्णयहरूमा त्यो अध्यादेश छैन। त्यस्तै केही नेपाल ऐनलाई संशोधन गर्न भन्दै सिफारिस भएको अध्यादेशमाथि पनि राष्ट्रपतिले छलफल गरिराखेका छन्। संवैधानिक परिषद र केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश छलफलकै चरणमा छ। स्रोतका अनुसार केही नेपाल ऐनमा 25 भन्दा बढी कानुन संशोधनका लागि सिफारिस भएको छ। कुन कुन भए त अध्यादेश सिफारिस? राष्ट्रपति कार्यालयबाट पछिल्ला 3 दिनमा 6वटा अध्यादेश जारी भएका छन्। राष्ट्रपति कार्यालयबाट 17 वैशाख बिहिबार सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी भएको थियो। त्यस्तै वैशाख 18 गते शुक्रबार सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन तेस्रो संशोधन अध्यादेश 2083 जारी भएको थियो। शनिबार हिजो 19 वैशाखमा भने एकैसाथ 3वटा अध्यादेश जारी भएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष अवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 शनिबार दिउँसो जारी भएका छन्। र दुईवटा अध्यादेश भने अझै पनि सरकारले सिफारिस गरेका दुईवटा अध्यादेश भने अझै पनि रोकिएर बसेको अवस्था छ। ती अध्यादेशमा भने कसरी अगाडि बढ्छ सरकार भन्ने पनि चासोको विषय समेत यतिखेर बनिराखेको अवस्था छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला बालेन सरकारलाई कालापानी, लिपुलेख र लिम्पियाधुराको विवाद पनि मिलाउन निकै हम्मे हम्मे पर्ने देखिन्छ। कूटनीतिक माध्यमबाट यसलाई कसरी समाधान गर्छन् भन्ने पनि विषय छ। भारत र चीनले केही वर्षको अन्तरालपछि लिपुलेख हुँदै प्रसिद्ध कैलाश मानसरोवर यात्रा पुनः सुचारू गर्ने निर्णय गरिसके नेपालका प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारका लागि अग्नि परीक्षा बनेको भारतीय सञ्चार माध्यमले विश्लेषण गरेका छन्। भारतीय पत्रिका नवभारत टाइम्सले विशेष रिपोर्ट प्रकाशित गर्दै लिपुलेख त्रिपक्षीय सामरिक महत्त्वको केन्द्र बनेको र यसमा नेपालको दाबी कति सशक्त हुन्छ भन्ने प्रश्न उठेको लेखेको छ। लिपुलेक नेपाल भारत तिब्बतको मिलन बिन्दुमा अवस्थित रणनीतिक हिमाली नाका हो। भारतले यसलाई आफ्नो हिस्सा दावी गर्दै सडक पूर्वाधार निर्माण गरिरहेको छ भने नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको नक्सा जारी गरिसकेको छ। भारतीय मिडियाको विश्लेषण अनुसार भारत र चीनले नेपाललाई बाहिर राखेर यस क्षेत्रमा गतिविधि बढाउँदा बालेन सरकारले ती दुई शक्ति राष्ट्र सामु आफ्नो विरोध कसरी दर्ज गर्छ भन्ने कुरा राजनीतिक रूपमा निकै चुनौतीपूर्ण देखिएको छ। नवभारत टाइम्सले चिनिया भूमिकामाथि पनि रोचक टिप्पणी गरेको छ। नेपालको क्षेत्रीय दाबीलाई चीनले वास्तवमा समर्थन नगरेको उसको ठहर छ। सन् 2023मा चीनले आफ्नो स्ट्यान्ड नक्सा जारी गर्दा ती विवादित क्षेत्रलाई नेपालको सट्टा भारतकै सीमाभित्र देखाएको थियो, जसमा नेपालले बेजिङसँग कडा आपत्ति जनाएको थियो। भारतीय अधिकारीहरूले केपी शर्मा ओली नेतृत्वको कार्यकालमा भएको नक्सा संशोधनमा चीनको हात रहेको आशंका गरे पनि सार्वजनिक रूपमा चीन भारतकै अडानको नजिक देखिएको रिपोर्टमा उल्लेख छ। भारतको सीमा सडक सङ्गठन बीआरओले सन् 2020मै कैलाश मानसरोवर यात्राका लागि 80 किलोमिटर लामो सडक खण्डको काम पूरा गरिसकेको छ। उत्तराखण्डको दार्चुलाबाट लिपुलेक जोड्ने सडकका कारण तीर्थयात्रीलाई पैदल हिँड्नुपर्ने शास्ति हटेको छ। नेपालले सडक आफ्नो सार्वभौम क्षेत्रबाट गुज्रिएको दावी गर्दै आएको छ भने भारतले आफ्नो नियन्त्रणमा रहेको क्षेत्रमा मात्र काम गरेको दावी गरेको छ। भारतीय मिडियाको तर्क छ, विवादको जड सन् 1816को सुगौली सन्धिको भिन्न भिन्न व्याख्यामा रहेको छ। काली नदीको उद्गम स्थल कहाँ हो भन्ने विषयमा नेपाल र भारत बीचको विवाद अझै सुल्झिएको छैन। सन् 2025 अगस्तमा भारत र चीनले लिपुलेक नाकाबाट सीमापार व्यापार पुनः सुचारू गर्ने सहमति गर्दा पनि नेपालले आपत्ति जनाउँदै कूटनीतिक नोट पठाएको थियो। तर दुवै छिमेकी देशले नेपालको आपत्तिभन्दा आफ्ना द्विपक्षीय सम्झौता र स्थापित परम्परालाई प्राथमिकता दिएको भारतीय मिडियाले उल्लेख गरेको छ। पछिल्लो समय लिपुलेक नाकामा नेपालको विरोधका बावजुद भारत र चीन बीचको सक्रिय व्यापारिक मार्ग बनेको छ। यसले नेपाल भारत बीचको द्विपक्षीय विवाद रहेको विषयमा चीन पनि प्रवेश गरेको छ। भारत चीनले जबरजस्ती लिपुलेक मार्ग सञ्चालनमा ल्याउँदा नेपालसँग कुनै पनि समन्वय गरिएको छैन। यस्तो अवस्थामा बालेन सरकारले राष्ट्रवादी छवि जोगाउँदै छिमेकीहरूसँग कसरी कूटनीतिक पहल गर्छ, त्यो नै वास्तविक अग्नि परीक्षा हुने नवभारत टाइम्सले निष्कर्ष निकालेको छ। अब भने बालेनलाई निकै ठूला चुनौतीको सामना गर्नुपर्ने देखिन्छ, किनकि दुई छिमेकी राष्ट्रहरूले पेलेरै अगाडि जान खोजेपछि यतिखेर भने बालेन सरकारले यसलाई कसरी कूटनीतिक माध्यम मार्फत समाधान गर्छन् भन्ने आम जनताको सार्वजनिक विषय पनि बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकबिन, यतिखेर बालेन सरकारको चर्चा र आलोचना उत्तिकै छ। पछिल्लो समयमा सुकुम्बासी बस्ती भत्काउने यो आदेशले देशैभरि उनको आलोचना हुन थालेको छ। केहीले प्रशंसा गरेका छन्। यहाँ कुनै युद्ध चलिरहेको छैन, तर मनोहरा खोला किनार बस्तीको दृश्य देख्दा लाग्छ प्यालेस्टाइनमा इजरायलले बम खसालेको जस्तो। बस्तीका मान्छेहरू बमको छर्राबाट बच्नको लागि भागदौड गरिरहेका छन्। जिजीविषाका खातिर घरभित्रका लत्ता कपडा र अन्नपातहरू हतारिसिँदै तानिरहेका छन्, घिसारिरहेका छन्। बमको अर्को भीमकाया प्रहारको विवशबाट छल्न आमाहरूले आफ्नो बच्चाहरूलाई मजेत्रोभित्र लुकाउने चेष्टा गर्दैछन्। दुश्मनको घेराभित्रमा परेर छेउ लागेकाहरू आफ्ना ध्वस्त घरमा अन्यलग्रस्त नजर घुमाउँदै आँखाबाट बिलौना गरिराखेका छन्। आफ्नै अगाडि कम्ब्यान्ट ड्रेसमा उभिन आइपुगेको बुट, लाठी र बन्दुक अघि शक्तिहीन उनीहरूका मुख खुल्न सकेका छैनन्। बमको धारा प्रवाह विस्फोटकले कानमा टिनिन्न भएका छन्। भयभीत केटाकेटीहरू भग्नासेपमा आफ्ना खेलौना र किताब कापी खोजिरहेका छन्। दुश्मन यति क्रुद्ध छ कि मानव बस्तीका मान्छेहरूले सम्पूर्ण शक्ति र स्रोतमा कब्जा जमाएका छन् र उनीहरूको कत्ले आम जरुरी छ। दुश्मन यति निर्मम छ मानव उनीहरू देशद्रोही हुन् र उनीहरूको सफाया अनिवार्य छ। कम्ब्याटको माखी साङ्लो बाहिरबाट हेरिरहेका दर्शकहरूको भिडले विजय उत्सवको थपडी बजाइरहेको छ। प्रदर्शनार्थ बस्तीको दुर्दशामा आफ्नो उज्जवल भविष्य देखेर आत्मसन्तोषको सास तानिसकेको छ। खित्का छाड्दै दिग्विजयको गीत गाइरहेको छ। यसरी कि यसअघि नै उनीहरू आफ्नै हातले बस्तीवासीलाई गलत्याउन चाहन्थे। फड्के किनारको साँची मेरो समवेदना भने बिल्कबन्दमा छ। दर्शकसँगै लोली मिलाएर हाँसौँ बिल्लीगाँठ पारिएकाहरूको आवाजविहीन केन्द्रन टोक्न आइपुग्छ। बर्बरता देखेर आँसु झारौँ। विजय उत्सवमा मग्न दर्शक रगत पक्ष हुने गरी चिथुर्न झम्टिन्छन्।
अनि मैले आफूलाई आफै चिमट्छु, ए यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश पो हो। बन्दुकभन्दा माथि विधि छ, शासनभन्दा माथि संविधान छ। गाँस बास कपास स्वास्थ्य शिक्षा सहित नागरिकले सम्मानजनक बाँच्न पाउने मौलिक हक छ। बस्तीवासीहरू त यही देशको सार्वभौम नागरिक सुकुम्बासी पो हुन्। यहाँ बम होइन बुलडोजर बज्रिएको छ। प्रकृतिलाई उधिन्दा उधिन्दा थाकेको त्यो डोजर मान्छेलाई पो किच्न आइपुगेको छ। उनीहरूले 1.5 महिना अघि मात्रै आफ्नै हातले स्वस्तिक चिन्हमा छाप हानेर खुसी खुसी आफ्नो शासकको छनौट गरेका थिए। निर्वाचन त कहाँ कसैले भोट केमा भनेर सोद्धा प्रश्न फुत्किन नपाउँदै बस्तीका बच्चाहरू समेत चिच्याउँदै हाँस्थे। घन्टीमा कालो चस्मा लगाएर गाडीमा मुन्टो निकाल्दै हुइकिने दारीवाला बस्तीवासीका लागि आदर्श र आशा थिए। दारीवालाले मन मात्र जितेनन्, मन पनि जिते, तन पनि जिते। उनलाई आफ्नो तकदिर तय गर्न आफ्नै प्रतिनिधि बनाएर उनीहरूले सर्वोच्च पदमा विराजमान गराइदिए। एक महिनाभित्र मात्रै उसले 37 साल शीतल निवासमा भव्य धार्मिक अनुष्ठान गरी सुरक्षाकर्मीको हुलसहित बालुवाटारको आलिशान एन्टिक महलमा प्रवेश गरेको थियो। कि एक शब्द पनि नसोधी हाम्रो बास खोज्न झिसमिसेमै हतियारधारी फौज र डोजर पठाउने त्यो शासक हो, त्यही प्रतिनिधि हो। घाँस खोज्दै उद्देश्यहीन गन्तव्यको बसमा खोज्ने आदर्श मानेको हाम्रै प्रतिनिधिले हामीलाई नै अपराधी देख्न सक्छ। सर्वस्व लुटिँदा पनि उनीहरूलाई विश्वास गर्न गाह्रो परिराखेको छ। हुकुमवासीहरूको भाष्यमा 1500 परिवारको आवासको अधिकार छिन्दै सुकुम्बासीको आत्मामाथि डोजर चलाइएको छ। न्यूनतम मानवीय मूल्य र उनीहरूको भविष्य पनि बुलडोजरको ब्लेड मुनि खिचिएको छ। रमिता हेरेर हाँस्ने र अझै बेदखल पुगेन भन्दै दारा किट्ने र उनीहरूको बीचमा के नै फैसला थियो र उनीहरू पनि आफू समानकै नागरिक थिए। जाबो एउटा पूर्जाको सिमाना। सुकुम्बासीहरू पनि त चाहन्थे नेपाल हाँसेको हेर्न। जीवन च्याम्बरमा निस्सासिएका उनीहरू तङ्ग्रिन सके भने आफूहरूलाई गलत्याउने शासकलाई पक्कै पनि सोध्लान्। यसरी बाघले बाख्राको शिकार गरेजसै झम्टिन आइपुग्ने गरी हामीले के गल्ती गरेका थियौँ? के गरिबमा बाँच्नु नै हाम्रो अपराध हो? श्रम बजारमा हात पाउ खियाएर धङधङै उभिन सक्ने हुनु नै राजद्रोह हो? उनीहरूले उभिनको लागि सहरमा के सम्म गरेनन्? व्यवस्थाको बन्दी भएर विभिन्न आन्दोलन हुँदै अनकन्टार पहाड र देहातबाट सहर चिरे। सहरको निर्ममता झेल्दै जति नै दुर्गन्धित किन नहोस् घाम र पानीबाट छेकिन बञ्चर झाडी फाँडेर आफ्नो छाना खोजे। उनीहरू कहिले खोलाको बालुवामा हेलिए त कहिले सहरका अग्ला अग्ला भवनहरूको सस्तो श्रमिक बनिदिए। बिहान बेलुकाको छाक टार्न ठेला र डोकोमा बोकी बोकी निम्न र मध्यम वर्गीयलाई सस्तो मूल्यमा तरकारी खुवाए। चोक चोकमा मकै पोलेर चटपटे बनाएर उनीहरूको पेट भरिदिए। उच्च वर्गको अपार्टमेन्टमा गएर खाना पकाइदिए, भाँडा माझिदिए, कपडा धोइदिए, घर सफा गरिदिए। सस्तो सेक्युरिटी गार्ड बनेर बिजनेस कम्प्लेक्स र ब्याङ्कहरूको रक्षा गरे। बच्चाको विद्यालयको शुल्क तिर्न नदी किनारमै लोकल कुखुरा, हाँस र बट्टाइका अन्डा बेचेर सहरमा गाउँलाई जीवित बनाए। गाई पालेर शुद्ध दुध खुवाए। धेरै बचेको बञ्चर डाँडोमा तरकारी फलाएर मलिलो बनाइदिए। खोला किनारका जमिनलाई भूमाफियाको अधिकरणबाट बचाइदिए। आफूलाई उभ्याउन कष्टका निकै अग्ला अग्ला महलहरू छिचोले उनीहरू। यस बापत के पाए आज? उनीहरूको बिल्ली गाँठ भएको छ। जसले गर्दा चौतर्फी रूपमा बाले सरकारको आलोचना हुने समेत गरेको छ। यो एउटा सन्देश पनि हो बाले सरकारलाई, सुकुम्बासीलाई विस्थापित भन्दा स्थापित तुरुन्तै गरियोस्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीले सुकुम्बासी बस्ती हटाउन सरकारले चालेको कदमप्रति असन्तुष्ट जनाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच बोल्दै प्रधानमन्त्री बालेन शाहलाई बागमतीमा बगेको आँसुले नेपाल हाँसेको देखिन्छ भन्दै प्रश्न उठाएका छन्। प्रधानमन्त्रीजीको म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने सुन्दर नारा छ, तर बागमतीको किनारमा बगिरहेको आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि नेपाल रोइरहेको? खराब मान्छेहरू होलान्, स्क्रिन गर्न सकिने ठाउँ थियो नि। थापाथलीमा 1000 भन्दा बढी नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी छक्कै परियो।
यो सेना समेत त्यहाँ थियो। उनले वास्तविक सुकुम्बासीको पहिचान नै नगरी डोजर चलाएर सरकारले आफ्नो लक्षण देखाएको बताएका छन्। उनले तराई मधेस क्षेत्रका साना व्यापार र सीमावर्ती गतिविधिमा देखिएका समस्याले नेपाल भारत सम्बन्धमा समेत असर पार्न सक्ने उनको भनाइ छ। मधेसको जिल्ला समन्वय समितिका प्रमुखहरू जीहरू आउनुभएको होला। 100 रुपियाँको सामानमा तानातान भएको छ। नेपाल भारत सम्बन्धको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको पिपल टु पिपल कनेक्सन हो। त्यो पिपल टु पिपल कनेक्सनमा भोलि समस्या आउने हो कि जस्ता कुराहरू थुप्रै छन्। सरकारले अध्यादेश मार्फत कानुन ल्याउने अभ्यासप्रति पनि उनले असन्तुष्ट जनाएका छन्। संसद चलिरहेको अवस्थामा अध्यादेश ल्याउनु अपवाद हुने उनको भनाइ छ। सरकारले गर्न खोजेको काम के हो, गरिराखेको के छ, आफैमा आफै होस गुमाएर काम गरिरहेको उनको भनाइ छ। यता भरे आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले एकता राष्ट्रिय महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। नेकपाले आउँदो मङ्सिर 11 गतेदेखि 15 गतेसम्म काठमाडौँमा हुने गरी एकता राष्ट्रिय महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको हो। नेकपाले सार्वजनिक गरेको कार्यतालिका अनुसार आउँदो असार र साउन मसन्दासम्म पार्टी सदस्यता नवीकरण र नयाँ सदस्यता वितरण, भदौ 23 गतेसम्म वडा तहका अधिवेशनहरू सम्पन्न गर्ने, भदौ 16 गतेदेखि भदौ मसन्दासम्म पालिका तहका अधिवेशन सम्पन्न गर्ने, असोज मसन्दासम्म जिल्ला स्तरका अधिवेशन सम्पन्न गर्ने, कार्तिक 15मा प्रदेश स्तरका अधिवेशन सम्पन्न गर्ने जनाएको छ। नेकपाली पार्टीको सबै तहका अधिवेशन तथा एकता राष्ट्रिय महाधिवेशन सम्बन्धी दस्तावेज तथा कार्यविधिको तयारी केन्द्रीय कार्यसमिति बैठकको निर्णयबाट गरिने जनाएको छ। 2082 चैत्र 19 गतेदेखि सुरु भई 10 दिन सञ्चालन भई वैशाख 14मा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालको अध्यक्षतामा बसेको बैठकले पार्टीको वैचारिक, संगठनिक तथा समसामयिक राजनीतिक विषयमा गरिएका निर्णयहरू समेत सार्वजनिक गरिएको छ। पार्टीको तत्कालीन कार्ययोजना अन्तर्गत वैचारिक, राजनीतिक, संगठनिक र सांस्कृतिक स्पष्टता सहित पार्टी पुनर्गठन प्रक्रिया अगाडि बढाउँदै मङ्सिर 15 गते हुने एकता राष्ट्रिय महाधिवेशनबाट पूर्णता दिने जनाइएको छ। त्यस्तै पार्टीको वडादेखि केन्द्रसम्मका कमिटीहरूमा अनुभवी, प्रौढ र युवा तथा नवयुवाहरूको समावेशिता रहने, जसमा नवयुवाहरूको प्रतिनिधित्व 50% पुर्याउने निर्णय गरेको छ। त्यस्तै नेकपाको तर्फबाट संविधान संशोधन सुझाव कार्यदल गठन गरिएको छ, जसमा देव गुरुङ, प्रकाश ज्वाला, प्रेमबहादुर सिंह, रत्नध्वज लिम्बू, रेखा शर्मा, गणेश विश्वकर्मा, वरिष्ठ अधिवक्ता डा मुक्ति नारायण प्रधान, वरिष्ठ अधिवक्ता डा खिमलाल देवकोटा, डम्बर विक्रम कार्की, अधिवक्ता जेगदेव चौधरी र डा रामबहादुर चौधरी रहेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले दूतावास र महावाणिज्य दूतावासको संख्या घटाउने गृह कार्य गरिराखेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रालयको वृहत पुनर्संरचनाका विषयमा कूटनीतिज्ञहरूसँगको राय लिइरहेका छन्। दूतावासको संख्या घटाउने र नयाँ दूतावास खोल्ने विषयमा मन्त्रालयले आन्तरिक छलफल गरिरहेको परराष्ट्र मन्त्रालयका एक सहसचिवले बताएका छन्। अहिले नेपालका 34वटा दूतावास र 10वटा महावाणिज्य दूतावास गरी 44वटा नियोग छन्। विगतमा पार्टीगत भागबण्डामा आफ्ना कार्यकर्तालाई राजदूत बनाएर एक पठाउनकै लागि अनावश्यक दूतावास खोलिएको भन्दै करिब 10वटा दूतावास खारेज गर्ने तयारी छ। मन्त्रीज्यूले सचिवज्यू र हामीलाई राखेर मन्त्रालय पुनर्संरचनाको खाका तयार गर्न निर्देशन दिनुभएको थियो। उनले भने विदेश स्थित नेपाली नियोगहरूको पुनरावलोकनको विषय समेटिएको छ। 8-10वटा दूतावास खारेज गर्ने गरी खाका बनाइदिएछ। केही दिनअघि परराष्ट्र मन्त्री सुशील खनालले र पूर्व राजदूत विजयकान्त कर्ण र वरिष्ठ पत्रकार अजय भद्र खनालसँग मन्त्रालयको पुनर्संरचनाका विषयमा सुझाव लिएका थिए। कर्णका अनुसार परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रालयको पुनर्संरचनाका लागि काम गरिराखेका छन्। अजय भद्र खनाल र मैले परराष्ट्र मन्त्रीलाई भेटेर परराष्ट्र मन्त्रालयको पुनर्संरचनाका विषयमा लामो कुराकानी गरेका थियौँ। सरकारले अरू मन्त्रालयको पुनर्संरचना गर्न लागिरहेको छ। परराष्ट्र मन्त्रालयले पनि पुनर्संरचना गर्न आवश्यक छ भन्ने लागिरहेको बताएको छ। त्यसमा पनि काम भइरहेको प्रधानमन्त्री स्रोत बालेन शाहको टिमले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन विरुद्ध खनिन छोडेनन् हर्क साम्पाङ, उक्साउँदैछन् सुकुम्बासी। नेपालको वर्तमान राजनीतिक अवस्थामा नयाँ शक्तिको उदाहरणको रूपमा बालेन शाह र हर्क साम्पाङलाई नै लिन सकिन्छ। 2079 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरको मेयरमा बालेन शाह र धरान उपमहानगरपालिकाको मेयरमा हर्क साम्पाङ स्वतन्त्र उम्मेदवारी दिएर विजय भए। यस प्रस्ताव नै नेपाली राजनीतिमा नयाँ मोड आएको हो। पुराना दल र विरासतले मात्रै राजनीति टिक्छ भन्ने मान्यतालाई बालेन र हर्क साम्पाङले नै तोडिदिएका थिए। यही जगबाट स्थापित बालेन अहिले प्रधानमन्त्री छन् भने हर्क साम्पाङ संसदको पाँचौं ठूलो दलको नेता छन्। तर बालेन हर्क नयाँ र वैकल्पिक दलको रूपमा स्थापित भइरहे पनि उनीहरूको सम्बन्ध भने सुमधुर छैन। उनीहरूबीच मेर हुँदादेखि नै खटपट रहने गरेकोमा बालेन शाहले फेसबुक स्ट्याटसमै मलाई जति गाली गरे पनि गर, म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही तर मेरो माया साँचो हो भनेर लेखेपछि बालेन र हर्क साम्पाङ बीचको सम्बन्धबारे विशेष चर्चा हुने गरेको थियो। खास गरी जेनजी आन्दोलनपछि अन्तरिम सरकारमा प्रधानमन्त्री बन्ने चाहना राखेका हर्कले बालेनबाट अपेक्षित रूपमा सहयोग नपाएको गुनासो गरेका थिए। यसपछि नै बालेनले हर्क साम्पाङलाई सम्बोधन गर्दै उक्त स्ट्याटस लेखेका थिए। केन्द्रीय राजनीतिक आरम्भ भएसँगै हर्कप्रति प्रधानमन्त्री बालेन शाह भने नम्र नै देखिएका छन्। बालेनले हर्क साम्पाङको सम्बन्ध सुधारका लागि उपसभामुख समेत श्रम संस्कृति पार्टीलाई दिलाए, तर यो अवस्थामा पनि हर्क साम्पाङ नम्र बन्न सकेनन्। जबकि पार्टी सभापति रवि लामिछाने उपसभामुख राप्रपाले दिन मन्जुर रहँदा पनि बालेनले जोखिम नै मोलेर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई दिएका थिए। यद्यपि अझै पनि हर्क साम्पाङ र बालेन र उनी नेतृत्वको सरकारप्रति सकारात्मक छैनन्। बाली सरकारले अहिले सुकुम्बासी समस्या हल गर्ने भन्दै काठमाडौँका विभिन्न ठाउँमा डोजर चलाइराखेको अवस्था छ। अतिक्रमित भूमिलाई सरकार मातहतमा ल्याउने अभियान अन्तर्गत बालेन सरकारले काठमाडौँको थापाथली, गौरीगाउँ, मनोहरा लगायतका विभिन्न ठाउँहरूमा डोजर चलाइसकेको छ। तर सरकारको कदमप्रति हर्क भने आक्रोशित छन्। उनी बारम्बार बालेनको विरोधमा उत्रिरहेका छन्। हर्कले सुरुमा डोजर चल्दा नै बालेनलाई उक्त कदम रोक्न सुझाव दिएका थिए। त्यसै तापनि हर्कले 10 जनभन्दा बढी पटक स्ट्याटस लेखिसकेका छन्। उनले सुकुम्बासी बस्ती भत्काउन करिब 2000 सुरक्षाकर्मी परिचालनको विषयलाई पनि आलोचना गरेका छन्। उनले जनतालाई सडकमा पुर्याएको भन्दै डोजर आतंक तत्काल रोक्न रासपा सभापति रवि लामिछानेलाई समेत खबरदारी गरेका थिए। यतिमा मात्रै नरोकिएका हर्क साम्पाङ पछिल्लो अवस्थामा सुकुम्बासीहरूलाई सङ्गठित हुन उक्साइरहेका छन्। सरकारले सुकुम्बासी विरुद्ध काठमाडौँमा चालेको कदम देशभर पनि चल्ने भन्दै त्यसका विरुद्ध सुकुम्बासीहरू एकजुट हुन हर्क साम्पाङले आग्रह गरेका छन्। यसरी नयाँ र वैकल्पिक शक्तिहरूको उदय नेपाली राजनीतिमा भए तापनि ती दलहरू मुलुक निर्माणको सवालमा भने एकजुट बन्न सकेका छैनन्। हर्क बालेनप्रति यो प्रकरणमा मात्रै होइन, निवर्तमान गृहमन्त्री सुदन गुरुङको सम्पत्ति स्रोतको विषयमा पनि आक्रामक सुनिएका थिए। तत्कालीन विवादमा हर्क साम्पाङले सुदनको तत्काल राजीनामा माग गरेका थिए भने उनीमाथि अनुसन्धान हुनुपर्ने विषय उठान गरेका थिए। वैकल्पिक शक्तिको उदय एकै परिस्थितिमा भए पनि फरक विचार, दृष्टिकोण र सिद्धान्त तय गर्ने सङ्घर्ष चल्दा बालेन र हर्क साम्पाङ अझै देश निर्माणको मोर्चामा कहिले एकजुट होलान् भन्ने यो विषय पनि एउटा चासोको केन्द्रको बिन्दु बनेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रुकुम पूर्वबाट रोल्पाको जलजलातर्फ जाँदै गर्दा बिहिबार अपराह्नतिर भएको जीप दुर्घटनामा परी ज्यान गुमाउनेहरूमा एकै परिवारका 14 जना रहेको खुलेको छ। यसकारण जिल्ला सदरमुकाम रुकुम कोटका मानिस शोकमा डुबेका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी प्रहरी निरीक्षक गोपाल नेउपानेका अनुसार दुर्घटनामा परी सिस्ने 5 टाकुरा निवासी वर्ष 32 का गोर्खा विसी र उनकी आमा